शिवाय नमस्तुभ्यं मुखं व्यहरते यदा तन्मुखं पावनं तीर्थं सर्वपापविनाशनम्। श्री शिव महापुराण श्रवण गर्ने व्यक्तिले यो मन्त्र जाप गरिरहनु। यो मन्त्रले भगवान के भन्दै हुनुहुन्छ, जसको मुखबाट यो मन्त्र जाप हुँदछ उसको सम्पूर्ण पापहरू नष्ट विनाश हुन्छ र प्रसन्नतापूर्वक सब तीर्थको दर्शन गरे बराबरको निश्चय रूपमा उसलाई फल प्राप्ति हुन्छ रे। के हो त मन्त्र भन्दा श्री शिवाय नमस्तुभ्यम। सबैले भन्नु त एकचोटि, श्री शिवाय नमस्तुभ्यम भन्नु त फेरि एकचोटि। हजुर, अब स्वयं भगवान पशुपतिनाथलाई गुरु सम्झेर बार बार मन्त्र जाप गरिरहने, श्री शिवाय नमस्तुभ्यम भनिरहने, ताकि भगवान भोले बाबा जसले यो मन्त्र जाप गर्छ उसको मुखबाट यस्तो समस्त पापहरू यो उच्चारण गर्न साथ विनाश हुँदछन् रे। र यस्तो महामन्त्र जुन मन्त्र शैवम नाम यथा गङ्गा, भगवान शङ्करको नाम लिँदा पनि त्यो मुख गङ्गा समान पवित्र हुन्छ भनिएको छ भने मन्त्र जाप गर्दा त भोलेनाथ अति प्रसन्न हुनुहुन्छ। हामी भोलेनाथको दरबारमा छौँ। अब हामीले अघि भर्खर एउटा झाँकीको दर्शन गऱ्यौँ, जहाँ नारदजी जब कामदेवमाथि विजय प्राप्त गर्नुभयो, आउनुभयो, एक नगरीमा पुग्नुभयो, त्यहाँ त साक्षात सुन्दरी देख्नुहुन्छ। फेरि अघि भर्खर कामदेवमाथि विजय प्राप्त गरेको नारदजीलाई फेरि काम वासनाले छुन्छ र ती स्त्रीसँग विवाह गर्ने इच्छा लाग्छ। दौडेर जानुभयो भगवान नारायणलाई, भन्नुभयो मलाई हजुरको अनुहार रूप प्रदान गर्न पर्यो भन्नुभयो। भगवानले पनि बुझ्नुभयो यिनमा अहङ्कार आएछ। भगवानले मुख बानरको बनाइदिनु भयो। बानरको मुख लिएर नारदजी जान्छन्, सबैजनाले हाँसो उडाउँछन्, ओहो कस्तो व्यक्ति आएछ हाम्रो अगाडि। ती स्त्री पनि हाँस्न लागिन्। नारदजीलाई लाग्यो मेरो सुन्दरता देखेर मक्ख परिछन्। तर ती स्त्रीले स्वयं साक्षात श्री नारायणलाई जब वर्ण गरिन् तब नारदजीलाई क्रोध आयो। हतार हतार गएर जलमा आफ्नो मुख हेर्दा त बानरको मुख छ। भगवान श्री नारायणलाई मैले हजुरको रूप दिनु भनेको मलाई बानरको रूप दिने, म नारायणलाई श्राप दिन्छु। नारदजी आज श्राप दिन तयार हुनुभयो भगवान श्री हरिलाई। भन्न लाग्नुहुन्छ, अरे विष्णु, तिमीले म माथि छल गर्यौ, यसकारण म आज तिमीलाई श्राप दिन्छु, तिमीले पनि मनुष्य भएर जन्म लिन परोस् अनि तिमीलाई बानर सेनाले आएर सहायता गरून्। जसरी आज हुन लागे कि पत्नीबाट मलाई वियोग गरायौ, तिम्री पनि पत्नीबाट तिमीले वियोग भोग्न परोस्, मैले तिमीलाई श्राप दिएँ। नारदजीले श्राप दिनुहुन्छ। भगवान श्रीहरिले सहर्ष स्वीकार गर्नुभयो, ठिक छ नारद, यतिमा यदि तिम्रो अहङ्कार।